न यो सुशीला सरकारले प्रकाशित गरिन्, न यो बालेन सरकारले गर्यो। यो अब बजारमा छताछुल्लो भयो। घुसपेट हुन्छ, शान्ति सुव्यवस्था राम्रोसँग मिलाउनु पर्छ वा सरकारले पहिल्यै विचार पुर्याउनु पर्छ भनेर अनुसन्धानका अधिकृतहरूले राज्य सत्तालाई जानकारी गराइसकेका छ। त्योलाई इग्नोर गरेको खड्गप्रसाद गिरीले हो। न्यून भिजिबिलिटी र खड्गप्रसाद गिरीहरू लगायतका व्यक्तिहरूलाई राज्यले हिरासतमा लिएरै छानबिन गर्नु। बालवाला प्रधानमन्त्रीहरू पनि जेल गएर बसेका छन्। मार्न भनेर गएको त्यो भिड थियो भने रवि लामिछाने भित्रबाट बाहिर निस्केर त्यो डरले थरथर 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 कामेर साइडको झ्यालबाट निस्किन नसकेर माथि पालबाट निस्केर अनि नमार नमार भनेर हात हल्लाएको। बालेनको त्यहाँ अर्को एउटा शब्द पनि आयो, मैले आन्दोलन गर्छु भनेको आन्दोलनलाई मेरो समर्थन हो होइन, तोडफोडलाई उसलाई त होइन।
हो, तर कार्की आयोगको प्रतिवेदन आउँदैन भन्दा भन्दै सुशीला कार्कीले बालुवाटार छोड्ने बेलामा छ्यास छोडिदियो जस्तो अथवा जनआस्थाबाट 900 पेजको सबै आयो, पटक पटक हामीलाई यहाँ हेरिरहनु पर्ने अवस्था आयो। कसले कस्ता बयान दिए, कसलाई कारवाही हुने सम्भावना, कसलाई के भन्ने कुरा आयो। यो सरकारले कसरी लिक भयो, जनआस्था कसरी आयो र यो कानुन हुने अवस्था गयो भने के के हुने हो? 10-10 वर्ष जेलका कुरासम्म गर्न सक्ने भ्याएको छ, यो किन आज छरपष्ट भयो?
एउटा कुरो के छ भने कार्की आयोगले के भनेको थियो भनेदेखि यदि सरकारले यो आयोगको प्रतिवेदन सार्वजनिक गरेन भने हाम्रै तर्फबाट पनि बाहिर जान्छ भनेर भनेको थियो। यो पहिले पनि यो आयोगलाई कार्यान्वयन गरिएन भने यो देशमा फेरि आन्दोलनको आँधीबेरी आउन सक्छ भनेर त्यतिखेर भनिएको छ। एकजना जेनजीकै भाइ होइन, राजावादी जेनजी भनिन्छ, त्यो भाइले गौरी आएका गौरीबहादुरलाई नै के भन्दै थिएन भने यो प्रतिवेदनमा सत्य तथ्य बाहिर आएन, लुकाइएको रहेछ र तिनलाई कारवाही भएन भने तपाईँको घर पनि मैले देखाएको छु भनेर थर्काउँदै गरे। तपाईँले त्यो दिन भिडियो हेर्नुभयो होइन। एउटा सानो बच्चाले पूर्व न्यायाधीश जस्तो आयोगका प्रमुखलाई त्यहाँ छोडेका थिएनन् केटाहरूले। त्यो भएको हुनाले उनले यो आयोग सरकारले आफै नगरेमा नि हामी गर्छौँ भनेका थिए। र अब सबैभन्दा सजिलो के भयो भनेदेखि न यो सुशीला सरकारले प्रकाशित गरिन्, न यो बालेन सरकारले गर्यो। यो अब बजारमा छताछुल्लो भयो होइन।
एकदम
अब कार्यान्वयनमा लिएर जाने काम बालेन सरकारको रह्यो, हेर्नुहोस् है, रह्यो र यो कार्यान्वयनमा जान्छ, पक्राउ पर्नुपर्ने हुन्छ। अहिलेको विधि विधान अन्तर्गत न्यून भिजिबिलिटी र खड्गप्रसाद गिरीहरू लगायतका व्यक्तिहरूलाई राज्यले हिरासतमा लिएरै छानबिन गर्नु
त्यो सम्भव छ त अब कि यो किन आज यसरी आयो?
सम्भव छ होइन, गर्नुपर्छ। के को सम्भव छैन? विश्वभरि धेरै बालवाला प्रधानमन्त्रीहरू पनि जेल गएर बसेका छन्। विश्वभरि पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू यिनीहरू जेलमै जीवन सड्या छ होइन। जसले गलत गर्छ, जसले नगर्न पर्ने काम गर्छ, त्यसले सजायको भागीदार हुनुपर्छ, हुनैपर्छ। त्यो गर्नु हुँदैन, गर्दैन भनेदेखि त कानुनी राजको अन्त्य भइहाल्यो नि होइन। ए त्यो ठुलोबडो भयो अरे भन्दैमा त्यसलाई चाहिँ छोडिदिने, त्यसलाई माया गर्ने, त्यो ओहो यस्तो गर्नु हुँदैन हाम्रो पार्टीको लागि नछो, त्यो गर्ने बित्तिकै त न्याय मरिगयो नि। तपाईँलाई थाहा छ, पहिल्यैदेखि भनिन्छ न्याय र माया एकै ठाउँमा राख्नु हुँदैन, यो मिल्दैन। न्याय गर्नेले माया गर्नु हुँदैन, माया गर्नेले न्याय गर्दैन। हेर्नुहोस् है, त्यसकारण न्यायसँग न्यायोचित रूपमा न्याय चाहिँ एकदम के हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, समान हुनुपर्छ, समयमा हुनुपर्छ।
समयमा।
यो हो सुशासनको सङ्केत।
तर यो आयोग जुन योभन्दा अगाडि यस्ता ठुल्ठुला घटना भएका प्रतिवेदनको कारण भएको छैन र यो आजको दिनमा पनि नयाँ सरकारले शपथ खाने अवस्थामा आउनुले जनता विश्वास कम भयो।
एकदम कस्तो विश्वास कम हुनु नि। नयाँ सरकारले यसलाई अगाडि बढाउनु भनेर राज्य संयन्त्रलाई भनिदियो, जे छ त्यही अनुसार अगाडि बढ्नुहोस्, हामी दैनिक कार्यक्रममा लाग्छौँ, तपाईँहरूको आफ्नो काम क्रियाकलापहरू गर्नुहोस्, तपाईँहरूको जागिर खाए अनुसारको तपाईँहरूको जिम्मेवारी अन्तर्गतको कार्य सम्पादन गरेर कार्य सम्पादन प्रतिवेदन जनतालाई सार्वजनिक गर्नुहोस्, सरकारलाई बुझाउनुहोस्, त्यति भन्दै पुग्यो नि।
र हुन लागेका बालेन शाह प्रधानमन्त्री जो ऊ स्वयं आफूले पनि बयान दिएको कुरा आयो नि त, उनले भनेका छन् तत्कालीन सरकारले सम्पूर्ण जिम्मा लिनुपर्छ, तत्कालीन सरकार लगायत दलले, सबै दलले सबै कुराको जिम्मा लिनुपर्छ।
छ दलले त्यो लिनुपर्छ। र अनि सुन्नुहोस्, बालेनले अर्को कुरो के बोले, अर्को पनि बालेनको त्यहाँ अर्को एउटा शब्द पनि आयो, मैले आन्दोलन गर्छु भनेको आन्दोलनलाई मेरो समर्थन हो होइन, तोडफोडलाई उसलाई त होइन, पछिल्लो आन्दोलनलाई आन्दोलनसम्मलाई हो मेरो सहभागिता छैन, छैन नि त हो।
त्यसको लागि बालेनकै टाउकामा परेको छ नि त हो, तर
यो जवाब यसलाई उचित जवाब देखिन्छ, किनभने हामीले पनि सपोर्ट गरे हो नि त आन्दोलनमा।
आन्दोलनलाई
त्यो जेनजी भाइ बहिनीहरूको बुँदा नम्बर 2 मा भ्रष्टाचारीमाथि कारवाही हुनुपर्छ भन्ने, सुशासन हुनु पर्यो, भ्रष्टाचारले कारवाही हुनु पर्यो भन्ने माग चित्त बुझ्यो।
सुशासन हुनु पर्यो।
सोको लागि जेनजी भाइ बहिनीहरूको माझा बसेर नारा नलाए पनि छेउमा बसेर हेर्न आउँछु त मैले पनि भनेको थिएँ। दुर्गा प्रसाईले पनि भ्रष्टाचार विरुद्धको आन्दोलनलाई मेरो सपोर्ट छ भनेकै थियो, तपाईँ नआउनुहोस् भनेर छेकेकै हो बालनले होइन। अब कोही अभियन्ताहरू आउँदैन त्यहाँ, नितान्त विद्यार्थीले गर्छ भनेको थियो। अब त्यहाँ त धुन्नु सम्भव पनि छिरो, रासोपाले 40% अकुपाई गरो, राजावादीहरूको ती पनि आए, दुर्गा प्रसाईलाई घरैमा रोक्दा रोक्दै पनि दुर्गा प्रसाईको आन्दोलनमा जानेहरू पनि आए। घरैमा बस्या टिकटक हेर्न के अब युट्युब हेर्न नपाएको, सिरियल हेर्न नपाएको रिस उठ्या मेरा बुढी जस्ता पनि आए, मेरो श्रीमती पनि आइथिन् नि होइन, आए सम्पूर्ण थिए।
आए।
र तर यिनीहरूको अकर्मण्यता हो। प्रहरी प्रतिवेदनमा 22 गते नै 23 गतेको आन्दोलनमा घुसपेट हुन्छ, शान्ति सुव्यवस्था राम्रोसँग मिलाउनुपर्छ वा सरकारले पहिल्यै विचार पुर्याउनुपर्छ भनेर तलबाट ग्रासरुटको नोटिफिकेसन अनुसन्धानका अधिकृतहरूले राज्य सत्तालाई जानकारी गराइसकेका छ। त्योलाई इग्नोर गरेको खड्गप्रसाद गिरीले हो। खड्गप्रसाद गिरीलाई विष्णु रिमालले त्यो कुरा पढेको हो। विष्णु रिमालले पढ्दाखेरि ओली विरुद्ध भएका र त्यो सामाजिक सञ्जाल बन्द विरुद्धमा भएका अभिव्यक्तिहरू मात्रै देखाएर खड्गप्रसाद गिरीले 2 वर्ष कार्यकाल र 70 वर्षको उमेर हद पन्छाए पछाडि आफूले के के नै जितेर दिग्विजय गरी भन्ठाने जिगाएर बाहिर निस्केर जेन्जीका भाइ बहिनीहरूलाई आगोमा मर्तेल खराउने काम गरेको छ। घोप्टे सम्भव भनेर त्यही दिन भने हो। म उसबाट भने होइन, गोदावरीबाटै यी आँखा चिम्लेर बस्छन्, यस्ता उस्ती छैनन् भनेर त्यसलाई नजरअन्दाज गरेर अनि यतिसम्म घृणित रूपले पेलेर भनेको छ नि उसले, त्यो कसैको अस्तित्वमाथि नै अस्तित्व नै अस्वीकार गर्ने गरी बोल्या हो नि त। त्यो कारण हो 23 गते माओवादीको घुसपेट छ, रासोपाको अकुपाई छ, राजावादीहरू भन्ने छन्, सबै रुद्रमती वारी तरे पछाडि भित्र छिरेका छन्, सबका सब ओली नमन पर्ने जति जम्मै आएका छन्। र त्यतिखेर सामाजिक सञ्जालबाट रिस उठ्नेहरू सबै छन्। त्यो आएको हो, त्यो स्वाभाविक कुरोहरू छ। दुईजनाका कुराहरूको मलाई झसङ्ग भएको, एउटा ओलीले दिएको हो, यो त ऊ छ नि त, यहाँ सुन्नुहोस् है, यो त कस्तो खाले मान्छे भने तपाईँलाई थाहा छ नि त, अस्ति अब एमालेहरूको एउटा झुन्डले बनाएको थियो नि यो नारा, पहिला संसद भवन जलो त्यसपछि मात्रै गोली चलो हो। अहिले के भन्छ थाहा छ? पहिला मतपत्रमा भोट हालेर बाक्सा भरो त्यसपछि मात्रै चुनाव गरो भन्थ्यो। अहिले पहिला म छाप लगाएर बाक्सा भरो त्यसपछि मात्रै चुनाव गरो भन्थ्यो हो। तर त्यो थियो, तपाईँ हामीले देखे होइन, हाम्रा अगाडि बाक्सा खाली बनाएर देखाएर अनि सबै गरेर सिल हालेर ल्याप्चे लगाएर भोट हालेर बाक्सा हाले होइन, होइन। त्यो बाक्सा हाले मत मेरो वडामा 1692 मत खसो भनेर हिसाब राखेर पठाउँदा, मुजुल्का उठाएर पठाउँदा, धुलीखेलमा लिएर आएर गन्दा, बाक्सा खनाउँदा 1692वटा मात्रै मतपत्र छ, त्यो मतरमा 850वटा घन्टीमा छाप लागेको छ। अनि पहिले एक महिना अगाडि त्यत्रो ज्ञान हुन्छ रे सेनालाई 1692 जनाले भोट हाल्छन् भन्ने कुरो एक महिना अगाडि थाहा हुन्छ? हुन्छ।
अनि चुनाव सिद्धिया लास्टमा 1692 भए पछाडि सिल मार्या, चुनाव सिद्धिए पछाडि 1692वटा भोट हाल्नलाई मान्छे चाहिँदैन रे। मतपत्रमा छाप हाल्नु पर्यो, सही गर्नु पर्यो, पट्याउनु पर्यो, घुसार्नु पर्यो। यस्ता बेतुके तर्क दिने एमाले जस्ता पार्टीहरू, तिनीहरूलाई मैले नारा बनाऊ भनेको छ। पहिला सेनाले बाक्सा भरो, त्यस पछाडि मात्र चुनाव गरो, नारा लाग्यो क्या यस्तो। अर्को तपाईँको जान्दछ ज्योतिष हो, भविष्यवाणी ट्याक्कै थाहा पाउने हो, यतिजनाले भोट हाल्छन् भनेर त्रिकालदर्शी हो सेना। हावा गफ गर्नु हुँदैन नि त। चित्रुके बुढाले बोले शब्द, यस्ता यी बेतुके राख्नु हुँदैन। मलाई यो बयानमा अर्को एकजना रवि लामिछानेले दिएको बयान पनि चित्त बुझेन, बाउको पाराको थियो।
किन किन आज पनि आइरहेको थियो त उनको,
प्रहरीलाई पेल्दै लिएर गएर भिडले अप्ठ्यारो परेपछि मलाई प्रहरीले छोड्न बाध्य भयो, दुर्घटना हुने सम्भावना थियो।
नभए त्यहाँ दुर्घटना हुने सम्भावना थियो।
यो बनावटी गफ हो, हामी पत्याउँदैनौँ, पर्दैन।
कसरी होइन, सबै घरहरू जल्ने, सिंहदरबार जलिसकेको थियो, नक्कु नजल्ला भन्ने के
त्यस्ता विचार नगर्न। जसले मर्थ्यो भने जल्दैन थियो के, त्यति ढुक्क छु म, जल्दैन थियो क्या,
सिंहदरबार जल्दा त्यो जल्दैन किन किन त्यहाँ के थियो?
जल्दैन थियो केही पनि। यहाँ सुन्नुहोस्, त्यो दिन जनता छोराहरूले मन्त्रीको घर भ्रष्टाचार गरे, भ्रष्टाचारीको घर चिने पछाडि आग लगाएको, छेउको घर जल्ला भन्ने डराइ डराइ लगाइरहेछ, अर्का घरमा लगाएको छैन नि। रवि लामिछानेलाई मार्नुपर्ने, मार्न भनेर गएको त्यो भिड थियो भने रवि लामिछाने भित्रबाट बाहिर निस्किएर त्यो डरले थरथर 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 कामेर साइडको झ्यालबाट निस्किन नसकेर माथि पालबाट निस्किएर अनि नमार नमार भनेर हात हल्लाएको। यता कुरा गर्नु हुँदैन क्या। कम्तीमा त्यो सिन देख्ने र यो बोली सुन्दाखेरि कम्तीमा त्यसको बोलीको भावार्थ आओस्। जस्तो बालनले भनेको छ नि, मैले आन्दोलन गर्दाखेरिको सरकारलाई के का लागि सामाजिक सञ्जाल विरुद्धको त्यो आन्दोलनमा मेरो समर्थन छ, तर हिंसात्मक आन्दोलनमा मेरो समर्थन थिएन। यस्तै शब्द रवि लामिछानेबाट भनिदिया भएदेखि हामीले भन्न पाइन्थ्यो के
त्यसै अब हवस्, यता जोड्छु, बालेन शाह नेपालको ऐतिहासिक प्रधानमन्त्री बन्दैछन्, छोटो उमेरमै र सर्वाधिक मतसहित जनताले आशा गरेको व्यक्ति। 13 गते विभिन्न किसिमको 12:34 बजे शुभ साहित्य देखाएर रामनवमीका दिन सारा घडापला बटुक भिक्षु लगायत व्यक्ति उपस्थित गराएर एकदम एकदम धार्मिक हिसाबमा उनी शपथ लिँदैछन्।
पूर्ण रूपले होइन।
अब उनका टाउकोमा यो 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 जेनजीको मर्म भावनाको सम्बोधन सुशासन होस् भन्ने कुरा त आयो त यो प्रतिवेदनलाई उनमा यो भारी पर्दैन।
यो यस एकदम एकदम यो प्रतिवेदनले पनि त्यो गर्छन् भने पख्नुहोस् है।
अनि के यसलाई चुप लाएर बस्नु
अब मैले यहाँ सुन्नुहोस्, चुप लाग्नु पर्दैन। जुन दिन गर्नुपर्ने समय आएर नगरे पछाडि बोलाउँला।
अनि समय आएन।
आजै भने कहाँबाट आज खोइ प्रधानमन्त्री भएको, कोही कार्यभार सम्हाले, खोइ निर्देशन दिँदै गएको, यस्ता कुरा आजै गर्ने होइन नि त। उनले पर्सिको तयारी के गरिरहेछ? ल अब तपाईँलाई म भन्छु बालेन शाहको होइन, पहिलो कुरो के छ भनेदेखि रविलाई अघि गाली गरिदियो। यो अस्तिको निर्वाचनलाई मैले कसरी हेरेको छु भने रासोपा नाम गरेको रथमा, के रे रासोपा नाम गरेको रथमा सारथी रवि लामिछाने, रथी बालेन। त्यसले महाभारतको युद्ध जसरी कृष्ण अर्जुन र होइन अर्जुनको रथ श्रीकृष्णको रथमा बसेर युद्ध गरेका थिए, हेर्नुहोस् जसरी युद्ध गरेका थिए तिनीहरूले, त्यसै गरी यहाँका भ्रष्टहरूको सफाया गराउनलाई को को रासोपा नाम गरेको रथमा रवि लामिछाने नाम गरेको सारथी र त्यसको रथी को रथी बालेन शाह बनेर यो दिग्विजय गरेर आइएको छ, प्राप्त भएर आएको छ, हो मान्नुहुन्छ? अब म बालेनका पाँचवटा कुरा गर्दै जान्छु। रवि लामिछानेलाई ज्याजती गर्नु, जनताले हिजै 40 लाखले सिग्नेचर गरिसके पछाडि त्यसलाई होइन व्यवस्था शेरचन्द ओली एन्ड कम्पनीले गर्नु, 40 लाखले सही गरे हो नि त, टोटलमा कार्यक्रम पुग्या हो नि त, त्यो गर्नु। रवि लामिछानेलाई अनाएका मुद्दाहरू थप मुद्दाहरू लगाउनु र रवि लामिछानेमाथि अरूलाई गर्ने व्यवहारभन्दा रवि लामिछानेलाई गरेको व्यवहार जनतालाई चित्त नबुझ्ने गरी होइन, कानुनी रूपले प्रक्रिया पुर्याउँदाखेरि पनि त्यही अदालत र त्यही न्यायालयबाट भएका समान प्रकृतिका केसहरूमा गरिएको फैसलाहरू, आदेशहरूलाई जनताले अस्वीकार गर्नु, त्यस पछाडि यो अवस्था सिर्जना भएको र जनताले बाध्य भएर घन्टीमा भोट हालेको। अर्को कुरो, रवि अहिलेको बालेनलाई हेर्नुहोस् है त, अब प्रधानमन्त्री हुने भएको हुनाले बालेनकै कुरा गरौँ। रवि लामिछानेसँग मिल्दै गर्दा र निर्वाचनमा अगाडि जाने बेला अर्कालाई गाली गरे पाइयो? पाइएन। एक, रवि लामिछाने स्वयंलाई घन्टौँ बोलेर पनि नथाक्ने मान्छेलाई 10 मिनटमा धेरै कुरा नबोल्ने गरी सम्बोधन गर्न लगाइयो। रवि लामिछाने कहाँ हरायो भन्ने कुरो भयो होइन। हामीले त्यतिखेर रवि लामिछाने कहाँ हरायो, रवि लामिछानेलाई प्रयोग गरे, बालनलाई अगाडि बढाए, रवि लामिछाने हरायो भने होइन त। हामीले उसलाई शुद्ध नबोलाइकन राखेर आफू पुरै देश घुम्दाखेरि 27 मिनट भाषण गरेर नबोली नबोली घन्टी बजाएर अर्कालाई गाली नगरौँ, आफ्ना कुरा गरौँ, सकिने कुरा गरौँ, नसकिने कुरा नबोलौँ है भनेर कार्यकर्ताहरूलाई, चुनावमा गएका उम्मेदवारहरूलाई निर्देशन दिएर चुनाव जितिसके पछाडि हामी विजय र्यालीमा, दिग्विजय गर्दा विजय र्यालीमा ननिस्किने एउटै स्ट्याटसले सबै उम्मेदवारले विजय र जुलुस र विजय भोज खुवाएनन्, होइन, अनावश्यक खर्च गर्नु दिएन नि, र सबै कार्यकर्ताले मान्यो पनि होइन। जीवनमा फर्स्ट टाइम चुनाव जितेको छ, चुनाव जितेको खुसियाली बाँडेनन्, भयो भएन भने पछाडि यस्ता कुराहरू एउटै शब्दले उसले सकाएको छ।
हो, विजय उत्सव भएन।
यी कुराहरूलाई मान्नुहोस्। अर्को कुरो अझ अहिले स्वागतयोग्य र बालेन शाहले गरेको कुरालाई होइन हृदयदेखि नै मान्न पर्ने कुराहरू होइन, मलाई मान्नलाई गाह्रो छैन, मैले बालेनसँगै राखेर भन्छन् त काङ्ग्रेस अहिले फेरि बालेनतिर बालेनको व्याख्या गर्न थाल्यो, यो मैले स्वार्थी ठाउँ खोजो होला भन्छन्।
गगनको कान फुक्ने
गगन थापाले जे भनेको छ त्यो एकदम सही छ नि त। गगन थापाले गरे, म पहिला गगन थापाको दिन्छु। गगन थापाले काङ्ग्रेसका भ्रष्ट भनेर नाम चलेका मान्छेहरूलाई टिकट दिएन, काङ्ग्रेसमा विद्रोह गरेर अधिवेशन गरायो हो, निर्वाचनमा उभिँदाखेरि हार्यो, हार्ने बित्तिकै राजीनामा दिएन। जबसम्म समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन प्रक्रिया पुगिसके पछाडि बिजा छोडेर भागेन नि त केटो, होइन? रविन्द्र मिश्र जस्तो राजनीति नै छोडिदिन्छु भनेर त हिँडेन नि त ऊ। अनि उसले राजीनामा दिएन। राजीनामा कहिले दियो उसले? जब निर्वाचन आयोगले सभासदहरूलाई प्रमाणपत्र दियो, त्यस पछाडि मात्रै रवि लामिछाने के गगन थापाले राजीनामा दियो। गैर जिम्मेवार देखिएन। जेनजी आन्दोलनबाट आफ्नै घर जलेर बाहिर निस्किँदाखेरि हामीले गल्ती गरेकै थियौँ, भाग छ र म स्वीकार्छु भनेर प्रायश्चित गर्यो। यो कारणले गगन ठिक छ, यसलाई चुनावमा सत्तामा ल्याउनुपर्छ भने मैले हो, यसलाई सदना चाहिन्छ है भने मैले, उसलाई सदना ल्याउनलाई काङ्ग्रेस ठुलो छ भने मैले। अनि यो कुरो त रासोपाले पनि चाहेको रहेछ नि त, अमरेशकोलाई टिकट दिनु त नचाहेको रहेछ। गगन हराउने अमरेशलाई टिकट नदिन रासोपाले बुर्लाकोटीको त खुट्टा ढोगेको रहेछ नि त, आयो त हटियो, आयो कि आएन भने पछाडि रासोपाले यसपालि के गर्यो, हिजोका बुढा नेताहरूले सिन्डिकेटबाट बाणीचुडी खानलाई बिजुली निभाएर प्रचण्ड जिताएर ल्याए, आफूलाई बाँडेर खानलाई करप्सनको सिन्डिकेट लागू गर्नलाई। आजको रासोपाले सदना चाहिने मान्छे विपक्षी दलको भए पनि गगन थापा चाहिन्छ भनेर अमरेशलाई रोक्न खोज्या त रहेछ नि त। भने पछाडि राजनैतिक सोचबुझ अहिलेका केटाहरू र रासोपासँग रहेछ भन्ने कुरामा तर्क मेरो गयो। अब म भन्छु बालेन शाहको त्यति गरिसके पछाडि अहिले ओलीले के गरेको थियो, 74को इलेक्सनमा चुनाव जितेर आएर प्रतिवेदन बुझाउने बित्तिकै संसदीय दलको नेता निर्वाचन गराएर अनि निर्वाचन हुने बित्तिकै प्रधानमन्त्री खाएर शपथ खाएको हो कि होइन? त्यतिन्जेलसम्म सभासदहरूले शपथ खाएको थियो? थिएन। सबै पार्टीहरूले त्यही बेलामा शपथै नखाइकन संसद दलको नेता चुने हो। तर बालेन शाहले अहिले के गर्यो, संसदहरूको प्रतिवेदन बुझाइसकेपछि पनि संसदीय दलको बैठक राखेर संसदीय दलको नेता उता भित्र्याइएको व्यक्ति हो नि त रासोपाले। भोलि बिहान के होला के होला, रातारात के होला, भोलि मलाई संसदीय दलको नेता बनाउला नबनाउला, झ्याप्प बनिहाल्नुपर्छ भनेर उसले 6 गते नै संसदीय दलको नेताको निर्वाचन त गराएन, ऊ कुरेरै बस्यो। भोलि शपथ खाँदैछन्, शपथ खाए पछाडि मात्र संसदीय दलको नेता चयन गर्ने वेट गरेर बसिया छ भोलिलाई। भोलि प्रधानमन्त्री नियुक्ति हुन्छ, पर्सि शपथ ग्रहण छ। त्यो मान्छेले त्यो कुरो राख्यो, उसले त्यो गरेका कारणले विधि र प्रक्रियालाई, विधि प्रक्रिया 7 दिन समय, 5 गतेबाट 7 दिनभित्र शपथ खुवाउनका लागि कम्तीमा 7 दिन समय दिनुपर्ने रहेछ। त्यो 7 दिनको समय सीमा तोकियो, 3 दिनमै भ्याइन्थ्यो नि होइन? कानुन बमोजिम 7 दिन भने 7 दिन दिएर 12 गतेसम्म कुरेर भोलि लिएर पर्सि शपथ खान जाँदै गर्दा यो देशमा ईश्वर र जनताका नाममा कसम खान्छु भन्दा राष्ट्रपतिले पढिसकेको कुरामा त पर्दैन भन्ने खड्गेगिरी हिही गर्ने अर्को त्यो सिन देखिया मान्छे, त्यो अस्ति ढाँग्रेकी छोरी राष्ट्रिय सभाको सदस्य खाँदाखेरि ईश्वर र जनताको नाममा गर्छु भन्दाखेरि जनताको नाममा भनेर ईश्वर छोड्ने, नाम रामकुमारी, नाम चाहिँ राम हटाउनु नि, यसु कुमारी राख्नु नि नाम होइन, त्यस्ताले राख्नु नि अर्को भने त्यो उसले त्यो बोलेन, ओलीले त्यस्तो शब्दहरू बोल्यो, संसदले शपथ नखाइकन प्रधानमन्त्रीले शपथ खायो। यसरी विधि र पद्धति मिच्नेहरूका अगाडि आफू बाहिरै हुँदाखेरि पनि बालेन शाहले कहीँ कतै केही बोल्या छ? सर्लक्क लिएर गर। अब राज्यमा उनले हिन्दू राष्ट्र घोषणा गरेका छ? छैन। तर ऊ हिन्दू राज्य हाम्रो परम्परा सनातनीहरूले
परम्परागत संस्कार।
संस्कारमा बौद्ध धर्म मान्नेहरूले मङ्गल वाचन, हिन्दू धर्मका बटुकहरूले स्वस्तिक वाचन गराएर त्यस पछाडि आफ्नो कल्चर हो, हाम्रो संस्कृति सो झल्किने गरी शपथ लिन्छु। भगवानको नाम मात्र होइन, बटुकहरूबाट स्वस्तिक वाचन
सहित
भिक्षुहरूबाट मङ्गल वाचन गराएर हो एउटा प्रक्रियाको ट्याक्क रामनवमी आइपुग्यो त चुनावै ट्याक्कै रामनवमीका अगाडि भयो होइन। 21 गते रामनवमी परेको थियो भने के गर्नु थियो र हामीले होइन, 5 गते परेको थियो भने के गर्ने, अथवा रामनवमी 29 गते परेको थियो भनेदेखि कुरेर बसिँदैन थियो होइन। भने यी सबै कुराहरूलाई टक्क मिलाएर त्यो गर्दैछन् भने पछाडि यो शुभ सङ्केत हो कि होइन? विधि र पद्धति मान्दैछ भन्ने कुराको हो कि होइन? अझ तपाईँलाई विधि र पद्धतिमा विश्वास गर्छ बालनले भन्ने कुरो म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। किनभने उसले न्यु रोडको बाटो बनाउनलाई कन्फर्म थाहा थियो उसलाई सरकारले टेर्दैन भन्ने कुरो, तर यातायात व्यवस्था मन्त्रालय यातायात व्यवस्था मन्त्रालयलाई, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयलाई चिठी लेखेर तपाईँहरूले गर्ने कि हाम्रो कार्यक्षेत्रमा पर्छ, यसको जवाब दिनुहोला, अन्यथा म बिड गरेर त्यो पेटी बढाउने काम म गर्छु भनेर लेखे पछाडि 15 दिनसम्म जवाब नपठाए पछाडि 16औं दिनका दिन बिड गरे हो कि होइन? हो, उसले आफ्नो कार्यक्षेत्र मिचिया थियो त्यो दिन। अनि बिड गरेर ठेदारले गएर पेटी बनाउनलाई पिच भत्काए पछाडि अनि चिनकाजी गरेर रातारात पिच गरेको होइन। विधि र पद्धति मिचेको एमालेको रघुवीर महासेठले त्यहाँ अर्काले बनाउन लागेको ठाउँमा चाहिँ पार्टीको कार्यकर्ताले बनाउने उतिखेरै हस्तक्षेप गरेर रातारात पिच गर्न भ्याउने, न्यु रोड चाहिँ 15 वर्षमा नबनाउने, उसले त्यो उठाएको प्रश्न थियो नि त। हो, अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि रासोपा is म्याच्योर्डनेस पोलिटिसियन। अहिले यिनीहरू व्यथितिको विरोध मात्रै गरेनन्, थितिको तरिकाले हिँड्छौँ भन्ने कुराको पनि झझल्को देखाउँदैछन्। यसै गरी अगाडि बढ, अन्टसन्ट नबोल। हामीलाई यो देश बनाएको नेपाली जनताका छोराहरूमध्ये पार्टीको नामै चाहिन्छ भन्ने छैन। तपाईँलाई सुन्नुहोस् न, शेरबहादुर देउबा नाम एउटा हो, पुष्पकमल दाहाल भने घनश्यामे होइन, अर्को खड्ग प्रसाद ओली भने खड्गे, त्यो दुइटालाई त गाली नै गर्नुपर्छ शब्द त होइन। ए ती व्यक्तिहरूले होइन तिनीहरूले बनाएको भए के फरक पर्थ्यो? आज देश शान्ति सुव्यवस्था भएर होइन हराभरा विकास भएको, यताउति सबै सब भएको, तपाईँ हामीले बाहिर निस्के पछाडि काम पाउने, काम पाए पछाडि कामबाट लिएर आएको ज्यालाले परिवार पाल्न सकिने अवस्था बनाइदिएको भए होइन ठाउँ ठाउँका चोकमा प्रचण्डको शालिग बनाएको भए पनि म त मोटरसाइकल घुमाएर लिएर जान्थेँ। सर्र गयो, एक राउन्ड घुमो, अनि त्यस पछाडि अगाडि बढ्थेँ म। शालिग घुमेर त घुम्न पाइन्छ नि त, त्यो गर्थेँ म। अर्को भद्रकाली घुमेजी गरेर घुम्थेँ म। अब भोलि बालेनले त्यो देश त्यही ठाउँ बनाउँछ भने बालेनको शालिगभन्दा हामीलाई के फरक पर्छ? तपाईँलाई र मलाई राम्रो काम गरेर लिएर हुँदा खड्ग प्रसादले गरेर जता गयो नि खड्ग प्रसादको शालिग देख्ने बित्तिकै होइन, जसरी त्यो बालेनले नओर्लिकन परबाट फुलको माला चढाएको थियो नि, आस्थाको आधारमा कहिलेकाहीँ त गाडीमा चढ्दै जाँदाखेरि पनि होइन, ऊ हामी म साँगा आइपुगे पछाडि मोटरसाइकल चढाउँदाखेरि पनि जब पशुपतिनाथ अगाडिपट्टि देखिन्छ नि, यसो यसो गर्छु क्या होइन, मान्छे पुल तर्ने बेला ढोक्छन् नि यसरी। संस्कार त बाँकी राखेको छ नि त, राखे नि त भने पछाडि अब चाहिँ यी जुन सुरुवात गर्दाखेरिका क्रियाकलापले है, मर्निङ सो the day भन्छन् अङ्ग्रेजीमा होइन, बिहानीबाट थाहा हुन्छ दिउँसो कस्तो हुन्छ भन्ने कुरो। त्यो दिउँसो भएको कुरो सर्लक्क अहिले देखिन्छ।
त्यसो भन्नुहोस् न त, अब यो जुन धार्मिक परम्परा अनुसार जनताको मन जित्ने गरी जुन किसिमको शपथ खाने निर्णय गरिँदैछ, यो रासपाबाट वरिष्ठ नेताको हैसियतमा बालेन्द्र शाह प्रधानमन्त्री भइराख्दाखेरि साँच्चै नै देशले आशा गरेको प्रधानमन्त्री आउँदैछन्
आशा गरे मात्र होइन, म तपाईँलाई एउटा कुरा भनिदिउँ, हिन्दू राज्य चाहियो, हिन्दू राज्य चाहियो भनेर कराउने मान्छेलाई छ नि तिनका सबैका मुखा बिर्को लगाइदिए सबै।
भन्नु नि त। राप्रपा लगायत राज संस्था
राजा चाहिन्छ भन्नेलाई त राजा ल्याएको छैन, तर यिनीहरूले पनि आश गरेर त्यही बालेन गर्नुपर्ने भयो।
छैन।
जसले हिन्दू राज्य चाहिन्छ भनेको थियो नि, तिनीहरू सबैका लागि बालेन शाह यो पश्चिमाहरूको एजेन्ट हो, यो चाहिँ अब क्रिस्चियनहरूको एजेन्ट हो, यो देश बेच्ने मान्छे हो भनेर भन्ने मान्छेका त्यो आरोप लगाउने मान्छेहरूकाले लगाएको आरोप आम जनताले पत्याउँछ?
देशै बेच्छ होला भन्ने थियो मान्छेको यहाँ।
अब पत्याउँछ? यसलाई ओलीले के यी अल्लारे छन्, यिनीहरूले राजनीति जान्दैनन् होइन, अनुभव नभएको ड्राइभरलाई म गाडी चलाउँछु भनेर उमेर छ अरे भन्दैमा त्यसलाई त्यतिर एक्सिडेन्ट पर्दैन। ए खड्ग प्रसाद गिरी, तँलाई फालेर कस्तो राम्रो दिन आएछ बाबा, कस्तो राम्रो मान्छे लिएर आएछौँ हामीले। आज सबैलाई अब प्रश्न चिन्ह उठाउने ठाउँ छ। आजसम्म मैले भने नि हिजो त्यो पर्दैन भन्ने होइन ईश्वरको नाम लिनलाई, त्यही खड्ग प्रसाद होइन, he he गर्ने विद्या भण्डारी होइन, त्यही अस्ति बिहानको घटना होइन, रामकुमारी ईश्वरको नाम लिनलाई लरबराको जिब्रो, यी देखेका घटना हुन्।
हो, यी सबै हामीले देखेका घटना हुन् तत्काल
अहिले बालेन शाहले के गरेको छ त्यो छ? तपाईँ हामीलाई अहिले बिचमा बालेन शाहका बारेमा कति व्याख्या टिप्पणीहरू गरिरहेका छन्, कतिजना छन् होइन, त्यो क्लबहरूमा गएर पत्रकार सम्मेलन गरेर पार्टी सभापति रवि लामिछाने नै राष्ट्रपति हुनुपर्छ भन्दै हिँड्ने, प्रधानमन्त्री हुनुपर्छ भन्दै हिँड्ने, बालनलाई दिँदैन यिनीहरू फुट्छन् भन्दै हिँड्ने, किन गीत गाउने?
प्रधानमन्त्री,
फुटिया दिन जहाँ सिद्धिन्छन् ती, फुटिया दिन सिद्धिन्छन् ती, तपाईँलाई मलाई के मतलब होइन?
तर देश त भत्काला जान्छ नि त,
फुटेनन् भने हो, हामीले फुटेर हिँड्छ भने त्यस्ताले देश बनाउँछ,
त्यो त विश्वासै भएन।
त्यो चाँडै गए के फरक हो त?
बरु छिटै गए राम्रो,
छिटै गएको राम्रो नि होइन? उनीहरू फुटेनन् भने त बनाउँछ देश,
देश अगाडि बढ्यो।
आश गर्नु पर्दैन। अर्को चुनाव लिएर आएर राख्ने को को चाहिँ इमान्दार छन् त, कसका चाहिँ निधारमा लेखेको छ घुस खाँदैन भनेर? मेरो अनुहार हेर्दाखेरि भ्रष्टाचार नगर्ला जस्तो छ यो अनुहार, यस्तै अनुहारले गरे होइन हिजोको भ्रष्टाचार। भ्रष्टाचार नहुने उपाय अवलम्बन गरिदियो भने पुग्यो त। मान्छेको मती कतिखेर छ नि, हिन्दीमा फिल्ममा भन्थ्यो के, ए त्यो मान्छे कडा छ, त्यसले घुस खाँदैन, हेट नगरा न यार, घुस खाँदैन। घुस कसले? फरक यति हो, फरक इतना है, जिरो कितना है घुसमा, फरक इतना है, जिरो कितना है।
को कतिमा बिक्छ, जिरो त लाउनु पर्यो नि त, नबिक्ने को पाइन्छ हो? बिक्न गाह्रो हुने चिज बनाइसकेपछि, बिक्न गाह्रो हुने चिज बनाइसकेपछि, सिस्टम त्यस्तो लिएर आइसके पछाडि बिक्नै पर्दैन। जस्तो मलाई अहिले म युट्युबमा बोल्ने मात्रै हो नि त, मलाई कुनै पदबाट सरुवा बढुवा गराइदिए यति पैसा दिन्छु भन्दै मेरा घरमा कोही आउँछ र बिहानै लाइन बस्न, ब्रिफकेसमा पैसा बोकेर मेरा घरमा आउँछ र कोही आयो भने कहाँ जान्छ? स्वास्थ्यको सरुवा हुनु परिन्छ भने स्वास्थ्य मन्त्रीको क्वार्टरमा पुग्छ, स्वास्थ्य सचिवको, स्वास्थ्य मन्त्रीको पिएको घरमा पुग्छ। यातायातमा ठेका लिनु छ भनेदेखि यातायात मन्त्रीको पिएको हो सालीलाई भेट्छ, होइन? त्यहाँ खोज्दै जान्छ नि, कहाँबाट काम हुन्छ त्यहाँ लान्छ नि दाम। लोभ देखाउन काम नहुने ठाउँ त लोभ देखाउँदैन नि। भोलि म कहाँ जिम्मेवारी र मैले एक कल फोन गरिदिने बित्तिकै सरुवा बढुवा हुने रहेछ भने, मैले भने मान्छेलाई गभर्नर बनाऊ के डेपुटी गभर्नर बनाउने रहेछ भने अहिले 7 जना जति त बिहानैदेखि बेलुकासम्म मैलाई भेट्छन् नि। बोधराज दाइले जसलाई भन्छ त्यसलाई नियुक्ति गर्छु भनेर बालनले भोलि बिहान भनिदिनु त, भोलिदेखि मेरा घरमा मान्छे ब्रिफकेस बोकेर आइहाल्छन् नि, हे आउँदैनन्? कसले भन्दा हुन्छ भन्ने कन्फर्म हुन्छ तब मात्रै मान्छेलाई त्यो मान्छेलाई कसरी फकाउने भन्ने कुराको प्रयत्न गर्छ। त्यो स्वाभाविक कुरो हो नि। तर त्यही डेपुटी गभर्नर भएर तलबै मात्रै खानु छ भने तलबै मात्रै खानका निम्ति टेलिफोन गरेर फलानु मान्छेको योग्यता राम्रो छ र इमान्दारीपूर्वक काम गर्छ, त्यसलाई विचार गर्नु है भन्न सकिन्छ, घुस लिएर बेच्न सकिन्न। हो, त्यो नबेचिने मान्छे बालेन शाहमा अहिलेसम्म त्यो गुण देखिएको छ। अहिलेसम्म हामीले हिजो काम गरे उसबाट देखिएकोमा बालनलाई मन्त्रमुग्धले होइन व्याख्या गर्न मिल्ने मान्छे छ।
हस्, धन्यवाद thank you.
हस् त, नमस्कार।